Welcome to our another vlog, guys. आज चाहिँ मेरो सलुनमा आएको छ बहिनी है।
फेस त त्यस्तो निकाल्दैन नि।
सो बहिनीलाई चाहिँ चाहिएको हेयर स्ट्रेटनिङ है। यहाँ देख्नु सक्नुहुँदैछ, यो चाहिँ बहिनीको एकदम ओरिजिनल हेयर, एकदमै फ्रिजी छ नि त ओरिजिनल हेयर चाहिँ। सो त्यही भएर चाहिँ स्ट्रेटनिङ गर्ने। अब चाहिँ मैले चाहिँ अहिले है भटाभट है क्रिम एप्लाई गर्नु थालिसकेँ है। बहिनीको चाहिँ रुटमा चाहिँ एकदमै फ्रिजी थियो, त्यही भएर चाहिँ रुट चाहिँ एकदम फोकस गर्नुपर्ने थियो। त्यही भएर मैले चाहिँ क्रिम एप्लाई गर्दैछु अहिले है। क्रिम एप्लाई गरिसकेपछि चाहिँ मैले है 30 मिनट्सको लागि राखेँ है। आफ्टर 30 मिनट्स चाहिँ मैले वास गरेर पनि मजाले ड्राई गरेँ है। एकदम ड्राई गर्दैछु अहिले चाहिँ है। बहिनीको चाहिँ एकदम हेयर चाहिँ एकदमै थिक थियो नि त, त्यही भएर पुरा टाइम लाग्यो है। सो आफ्टर ड्रायर चाहिँ मैले आइनिङ पनि स्टार्ट गरिसकेँ है। आइनिङ चाहिँ एकदमै मजाले गर्नु पर्थ्यो, बहिनीको चाहिँ रुटमा चाहिँ एकदमै प्रब्लम थियो नि त, त्यही भएर चाहिँ मैले भटाभट आइरनिङ गर्दै आदि गरिसकेँ। बहिनीको हेयरमा चाहिँ कलर थियो, त्यही भएर मैले कम्ती हिटमा चाहिँ तान्नुपर्ने थियो, त्यही भएर मैले अहिले भटाभट तानिसकेपछि चाहिँ बहिनीको चाहिँ एकदमै दामी रिजल्ट आएको छ है। सो आफ्टर आइनिङ चाहिँ मैले क्रिमको लागि रेडी गरेँ। यो क्रिम चाहिँ एकदमै है रुटदेखि लाउनु पर्ने हुन्छ, सो त्यही भएर चाहिँ एकदमै मजाले लाउनु पर्ने हुन्छ। सो त्यही भएर मैले चाहिँ अहिले मजाले एप्लाई गर्दैछु है। आफ्टर क्रिम चाहिँ मैले है 15 मिनट्सको लागि राखेँ है। 15 मिनट्सको बादमा चाहिँ मैले है वास गरेर पनि ड्राई भएर पनि यो चाहिँ हो बहिनीको फाइनल लुक्स है। सो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनुहोस्। So thank you so much for watching everyone.